नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। अन्तत भर्खरै युवराज सफल पक्राउबारे आयो ठुलो खबर। रविलाई फसाउँछु भनेका युवराज सफल आफै नराम्रोसँग फसे। भर्खरै रवि लामिछानेको मुद्दाबारे उच्च अदालतले गर्यो यस्तो फैसला। सुरक्षामा लापरवाही, गलत ट्याक्सीवे प्रयोग पछि नेपाल एयरलाइन्स विवादमा।
एकाएक भर्खरै केपी ओली पक्राउबारे आयो ठूलो खबर, पुरै एमालेमा खैलाबैला।
शवदाह मेसिन खरिद भ्रष्टाचार प्रकरणमा तत्कालीन सदस्य सचिव थापासहित मुद्दा दर्ता। घिउखोला नजिक 5वटा सवारी साधन एक आपसमा ठोकिए, के कति क्षति भयो यसबारे सब जानकारी। बालेन शाहको विश्वभर चर्चा, विश्वले के के भन्दैछ यसबारे सब जानकारी। रवि लामिछानेको चुनाव खर्च कति, भर्खरै आयो यस्तो खबर। बालेन सरकारले जनताको विश्वास टुट्न दिनुहुँदैन भन्दै जेनजी युवा मिडियामा समानुपातिकतर्फ 1,07,30,000 मतगणना, कुन दलले कति मत पाए यसबारे सब जानकारी। पश्चिमी वायुको प्रभाव कायमै, आज सातै प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। शीर्ष भ्रष्ट जेनजीको हत्यारा नेता पक्राउबारे आयो ठुलो खबर। सुरुमा कुन कुन नेता पक्राउ पर्दैछन् यसबारे सब जानकारी। र महावीर पुनलाई पोखराका मेयरको सुझाव, फुटपाथको नियम सबैलाई लाग्छ, व्यवसायी मार्फत किताब बेच्छौँ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल एयरलाइन्सको चीनको गाङझाउ उडान भरेको न्युरोबडी जहाज विवादमा तानिएको छ। छिमेकी मुलुक चीनको ग्याङझाउबाट काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ उडान भर्ने क्रममा नेपाल एयरलाइन्सको जहाजले सुरक्षामा लापरवाही गरेको पाइएको छ। गत माघ 23 गते चीनको ग्वाङझाउ विमानस्थलबाट उडानका लागि नेपाल एयरलाइन्सको न्युरोबडी जहाज ट्याक्सीवे धावन मार्गको दायाँ बायाँ उडान अघि जहाज गुड्ने मार्गमा गएको थियो। क्याप्टेन उब्दल घिमिरे उडानका लागि तयार थिए, तर उनले प्रयोग गर्नुपर्ने ट्याक्सीवेभन्दा फरक अर्को ट्याक्सीवे प्रयोग गर्दै धावन मार्ग रनवेतर्फ अघि बढेपछि त्यहाँको प्राधिकरणले गलत बाटो प्रयोग गरेको भन्दै मार्ग सच्याइदिएको थियो। यात्रु हालिसकेपछि जहाज पार्किङ स्थलबाट ट्याक्सीवे हुँदै रनवेमा लैजाने क्रममा उक्त न्युरोबडीले सिभिल एभिएसन एडमिनिस्ट्रेसन अफ चाइनाले तोकेको भन्दा फरक मार्ग प्रयोग गरेको हो। यसै कारण चिनिया प्राधिकरणले स्पष्टीकरण सोधेको छ। नेपाल एयरलाइन्स स्रोतले जानकारी दियो। चिनिया प्राधिकरणले नेपाल एयरलाइन्सलाई पत्र पठाउँदै के भएको हो भनी सोधेको छ। पाइलटलाई पनि के भएको हो भनेर सोध्नुका साथै भविष्यमा यस्तो गल्ती दोहोरिन नदिन कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा प्रश्न गरिएको छ, स्रोतले भन्यो। निगमले पत्रकारको जवाब पठाए पनि त्यसमा चिनिया प्राधिकरण असन्तुष्ट नभएको बताइएको छ। अझ गहन विश्लेषणसहित पुनः जवाब पठाउन चिनिया पक्षले आग्रह गरेको स्रोतको भनाइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पनि मङ्गलबार नेपाल एयरलाइन्सलाई के भएको भनी पत्र पठाएको छ। नेपाल एयरलाइन्सबाट सोमबार मात्र प्राधिकरणमा रिपोर्ट भएकाले मङ्गलबार जानकारी माग्दै पत्र पठाइएको प्राधिकरणका सूचना अधिकारीले बताएका छन्। सोमबार जानकारी पाएपछि प्राधिकरणको टोली नै गएर सोधपुछ गर्दा चित्त बुझ्दो जवाफ नआएकाले मङ्गलबार लिखित जवाफ मागिएको हो। उक्त जवाब आएपछि मात्र सो दिनको घटना के भएको हो र के कदम चाल्ने भन्ने बारे निर्णय हुने प्राधिकरणको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर मिलन कुमार थापा सहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ भने आज पेशी तोकिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन भट्ट, सदस्यहरू हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासमा सुनाइ हुँदैछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 असार 8 गते पशुपतिको शवदाह मेसिन खरिद प्रकरणमा सदस्य सचिव थापासहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको थियो। सो मुद्दामा सदस्य सचिव डाक्टर थापासहित तत्कालीन नियमित सदस्य सचिव राजकुमार खत्री, तत्कालीन कार्यकारी निर्देशक घनश्याम खतिवडा, हालका उपनिर्देशक रेवती रमण अधिकारी, तत्कालीन नियमित उपनिर्देशक सीताराम रिसेल र इन्जिनियरहरू पशुपति ठाकुर, डेनिस उप्रेती, रमेश पुरी लगायतलाई प्रतिवादी बनाएको छ। प्रतिवादीहरू विरुद्ध भारतीय रुपियाँ 32,50,000 पर्ने शवदाह मेसिनलाई नेपाली रुपियाँ 1,82,00,000 पर्ने देखाई ऐन प्रचलित कानुनले दिएको छुट समेत लागत अनुमानमा जोडेर अस्वाभाविक रूपले बढी लागत अनुमान तयार गरेको अभियोग छ। खरिदमा आवश्यक प्राविधिक दस्तावेज, प्रतिष्ठात्मक बोलपत्र र स्थलगत निरीक्षण नै नगरेको अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले चुनावी खर्च विवरण बुझाएका छन्। लामिछानेले जिल्ला निर्वाचन कार्यालय चितवनमा चुनावी खर्च विवरण बुझाएका हुन्। चितवन 2मा चुनाव लडेका लामिछाने 1,89,987 रुपियाँ खर्च भएको विवरण पेश गरेका छन्। जस अन्तर्गत मनोनयन दर्ता गर्दा 10,000 रुपियाँ, नमुना मतपत्र सामग्री छपाईमा 6.8 हजार 8,161 रुपियाँ, यातायात तथा इन्धन खर्च 2,95,000, मतदाता परीक्षण खाजा खर्चमा 14,200, वडा स्तरीय प्रचार प्रसारमा 43,000 खर्च भएको उल्लेख गरिएको छ। त्यस्तै खाद्यान्न तथा रासन खरिदमा 1,26,000, हवाई खर्चमा 13,626 रुपियाँ र गोष्ठी भेला गर्दा 1,79,000 खर्च भएको विवरणमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, नवलपरासी पूर्वमा 5वटा सवारी साधन आपसमा ठोकिँदा 8 जना घाइते भएका छन्। गैराती करिब 1:30 बजे नवलपरासी पूर्व स्थित विनय त्रिवेणी गाउँपालिका 2 घिउखोला नजिक सुनौलीबाट काठमाडौँ आउँदै गरेको UP 21 BT 2791 नम्बरको कन्टेनरले बसलाई ठक्कर दिएको थियो। काठमाडौँबाट सुर्खेत जाँदै गरेको कर्णाली प्रदेश 02 001 ख 1192 नम्बरको बस कन्टेनरको ठक्करबाट अनियन्त्रित भएपछि थप 3वटा सवारी साधनलाई ठक्कर दिएको हो। बसले बुटोलबाट नारायणघाटतर्फ आइरहेको कर्णाली प्रदेश 002 प 9570 नम्बरको मोटरसाइकल, काठमाडौँबाट पाल्पा जाँदै गरेको लु प्र 01 001 ख 082 0882 नम्बरको बस, भैरवाबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 2475 नम्बरको बस समेत ठोकिएको थियो। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका अनुसार दुर्घटनामा परी मोटरसाइकलमा सवार 2 जना र 0822 नम्बरको बसमा सवार 6 जना घाइते भएका छन्। मोटरसाइकल चालक कालीकोटको राजकोट नगरपालिका 6 का 30 वर्षीय अमर कार्की, मोटरसाइकलको पछाडि सवार राजकोट 7 का 25 वर्षीय महेन्द्र मतरालाई भरतपुर अस्पताल पठाइएको छ। त्यस्तै दर्शकबिन, समानुपातिक निर्वाचन परिणामतर्फ हालसम्म कुल 1,07,30,551 मतगणना भएको छ। निर्वाचन आयोगले उपलब्ध गराएको आज बिहान 36 बजेसम्मको विवरण अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सबैभन्दा बढी अर्थात् 51,35,621 मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेसले 17,47,737 मत प्राप्त गरेको छ भने नेपाल कम्युनिस्ट पार्टी एमाले 14,48,328 मतसहित तेस्रो स्थानमा रहेको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीले 8 लाखभन्दा बढी मत ल्याउँदा श्रमशक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले क्रमशः 3,78,000 र 3,29,000 भन्दा बढी मत पाएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।